Guys, welcome to our new day. आज चाहिँ मुस्ताङ ट्रिपको हाम्रो तेस्रो दिन अनि हाम्रो आज लास्ट दिन। आज चाहिँ हामी पहिला बाइक बनाउन छ साथीहरू, अनि बाइक साइक बनाएर क्यारेर चाहिँ हामी माथि दोम्बा लेक जाने कुरो भइरहेछ। पहिला बाइक बनाउन जानु पऱ्यो, ग्यारेज नखुलेर हो, हामी बिहानै उठेर गइसकेका थियौँ गाइजहरू। अनि
यसको चाहिँ होइन केही हिस्ट्री थाहा पाउनु पऱ्यो भने यो मान्छेको मलाई सोद्धा हुन्छ यिनको केटा।
यिनको चाहियो भने मलाई, मेरो चाहियो भने यिनलाई।
होइन, मेरो त थाहा छैन।
थाहा छ मलाई, थाहा यसले। ल गाइजहरू, हामी चाहिँ रेडी भइसक्यौँ होइन।
अब हामी चाहिँ
यी अब ट्याक्क
अब केटाहरू रेडी हुँदैछन्। अब हामी चाहिँ चट्ट बाइक बनाउनु गइन्छ। बाइक कति बेर लाग्छ के अरे, बाइक बन्छ कि बन्दैन पनि थाहा होइन।
पहिला म त गाइजहरू, म त के हेन्सी देखिएँ नि त चस्मा लाउँदा त यार गाइजहरू यार।
आफ्नो साधन लिएर आउनु पर्दो रहेछ। यो अरू हुन्छ नि रेन्टमा लिएर आएकोले एकदम धोका दिँदो रहेछ केटा हो।
जहाँ सात माझी हो क्या हो। यी हाम्रो सुदन भाइ, आउन सुदन भाइ, केही बोल, केही बोल।
एकदम हाम्रो के अरे भ्लगको के अरे भ्लग नाम सुसल लम्साल दाइले एकदम सपोर्ट गर्नु पर्यो है,
सुसल लम्साल सहित विदुर रेग्मी पनि आउनेवाला छ है गाइजहरू। दुइटैमा आऊ यो भिडियो चाहिँ। अब कि त कोल्याब भिडियो आऊ हो कि त छुट्टा छुट्टै कट भएर आऊ हो।
सपोर्ट गर्नु पर्यो।
हाम्रो कति आऊ हो, के कसो आऊ हो, हाम्रो मुस्ताङ ट्रिपको आऊ हो है, ढुक्क है गाइजहरू। ल ल समीर हेन्सी नि अलि यता आउन। हेन्सी भाइ यिनी त बोल्छन् अब, यिनी के भन्छन्, के भन, बोल न, हामी बोल्ने हो खै दाइ।
के भनौँ,
बोल न एकैछिन मलाई चिन्या छौ।
चाहिँ 8:30 बजी चाहिँ यहाँ ग्यालेक्सी होटलबाट चाहिँ निक्लिसक्यौँ। अब यहाँ चाहिँ गौरव चाहिँ अब बाइक बनाउने ठाउँमा जाँदैछन् भाइहरूसँग। अब हामी चाहिँ सचिन सुजन म चाहिँ अब जोमसोमको गल्लीमा चाहिँ आनन्द हिँड्दै जाने हो। 8:30 भइसक्यो। आज चाहिँ धेरै ठाउँहरू कभर हान्न हो। यो बाइकले चाहिँ अब लास्टै घातै गर्यो भनौँ अब होइन। बाइक चाहिँ स्टार्ट भयो धन्न लास्टमा चाहिँ।
यतिकै छोडिदेऊ है।
अब हामीहरू चाहिँ हिँड्दै जान्छौँ, तिमी आऊ है त्यहाँ है।
एकछिन तता है, एक मिनटभन्दा बढी।
गौरव, गौरव हामीहरू जान्छौँ, तिमी आउँदै गर है त।
एकछिन बस्छौँ, एक मिनट जस्तो। अनि तता
भयो नि, यिनी पुगिहाल्छ नि, हामीलाई ढिलो हुन्छ कि फेरि भन्ने कुरो।
पारी बन्दैछ, बन्दैछ पारी,
के अरे त्यो त त्यही हो,
धेरै छैन बाटो
नबटारी छोड्दो बन्द हुनु होला नि।
हुँदैन अब त,
ल अब हाम्रो यो सचिन दोस्त के भन्न चाहन्छु, कस्तो एक्सपिरियन्स चल्दै? जाडो हुन्न तिमीलाई?
अहिलेलाई हुँदैन। ए यो हाम्रो सुजन।
हो दाइ।
ए हामी जानलाई रेडी हुँदै केटाहरू बाइक बनाउन गइसकेका छन्। त्यसैका साथसाथै हामी अब हिँड्दा हिँड्दै जोमसोमको गल्लीमा डुल्दै जाने
टायर हेर न सबै।
अगाडि गराइदियो भने
होइन। ए यस्तो छ हेर्नु न
सचिन, सचिन।
हजुर, धुलोले कपाल यो यस्तो भइरहेको छ। यो हाम्रो जोमसोम बजार भ्यू। जर्सी बार्साको लगाएको छु, हिजो एल क्लासिको हार्यो त्यही।
दुई एक भएर रहेछ है।
ए हाम्रो हामी जोमसोमको गल्ली नै यस्तो रहेछ, सानै रहेछ है, तर
हिँड्न कस्तो दामी बाइक बिग्रेर अनि हिँड्न पाइयो त्यो होइन।
पुरै ढुङ्गा बिछ्याएको। हामी हेर्नु यस्तो बाटो हिँडिरहेको छौँ। ऊ Kali Gandaki, Kaliganga. Look at the view, यस्तो छ, हिमाल देखेको छ काली गण्डकी। त्यताबाट मुक्तिनाथ अप्पर कागबेनी जाने बाटो यो भयो। यताबाट अब मार्फातिर जाने बाटो भइहाल्यो यो। हामी बसेको होटेल अलिकति यहाँबाट देखिँदो रहेछ, यताको साइडमा हो।
एउटा छ नि एउटा कता त्यहाँ बस।
मुक्तिनाथ दर्शन गरेर आउने भक्तहरूको गाडी हिजो गएर जोमसोम ए कागबेनी कि मुक्तिनाथमा बस्नुभयो सबै।
म ब्रस गर्दाखेरि पोखिरहेँ के। मुख धुँदाखेरि ब्रस गर्दाखेरि
गल्ली गल्ली भटक्दै रहे केसको खोजीमा भन्दा हामी गल्ली गल्ली भट्केको केसको खोजीमा, के को खोजीमा अरे दाइ? हामी वर्कसपको खोजीमा। खै केटाहरू बाइक बनाउन गएका हुन्, कता गए भेटिन्नन्, गायब छन् हौ केटाहरू, गाह्रो छ भाइ हट्दौ।
भित्र के अरे।
ए गौरव सर यता हुनुहुन्छ।
गाइजहरू, मुक्तिनाथको गाउँपालिका त हाम्रो उताको गाइजहरू, बाइक चाहिँ बनिसकेको छ, तेल पनि हाल्यौँ 3 litre, tyre fit and fine भयो। अब चाहिँ हामी निक्लिन्छौँ। यी समीर दोस्तले फर्काउन लाग्यो, गौरवमा झोला बाँध्दैछन्। ल साथी,
जोमसोम बजारबाट चाहिँ धुम्बा लेकतिरको यात्रा चाहिँ हाम्रो स्टार्ट भयो यहाँबाट। जोमसोमको पुल, यहाँ चाहिँ चेकपोस्ट जोमसोमको चाहिँ थोरै अगाडिबाट चाहिँ राइट लाउने छ डुम्बापट्टि।
के
दुम्बा लेक
किलोमिटर त 3।
कति? मात्र 3 किलोमिटर रहेछ यहाँबाट। हामी अब पनि जाँदैन होला सायद। यहाँबाट चाहिँ अलिकति कच्ची बाटो रहेछ धुम्बा लेक जाने बाटोमा। अब 1 किलोमिटरमा त सायद आइहाल्ला। कच्ची चाहिँ त्यस्तो खतरा रहेछ छैन। दुई 4-5 किलोमिटर बाटो पाइन्छ।
गाइजहरू, हामी चाहिँ डुम्बा लेकको आसपास आइसकिएको छ। त्यतै होला भन्ने आशावादी छौँ हामी। समीर चाहिँ अगाडि बसे, कहाँ पुग्यो कता छन् केही थाहै छैन।
दामी छ जस्तो छ, बन्न सक्छ दृश्यमा है।
ए यही हो।
Currently we are at Dumbatal. अहिले पछि किनौँ ल हामी सुकुटी सुकुटी ए दुम्बातालको लागि इन्ट्री लाउने रहेछ। Entry charge for Nepalese national 30 रुपियाँ अरे। हामी 6 जना छौँ। अब हाम्रो टिकटको प्राइस 180।
छजना।
यहाँ पानीमा थुक्न टेक्न मनाइ छ।
हामी चाहिँ यहाँबाट निक्लिसकेका छौँ। हामी धेरै भुल्ने फुर्सद नभएको कारणले हामी चाहिँ निक्लिसक्यौँ। दाईहरू त आत्तिँदै अगाडि गइसक्नुभयो। हामी चाहिँ खुस्सै एउटा फोटो हानियो, किन भन्दाखेरि यसो आरसिबीको जके उ त देखाउनु पऱ्यो नि त, जर्सी त बार्साको हो, आरसिबीको होइन।
जर्सी बार्साको
आरसिबी भनेको त हाम्रो त रग रगमा बगिरहेको छ साथीहरू।
जस्तो बार्सा
यी यिनको बार्सा, हाम्रो आरसिबी। हामी चाहिँ बढी क्रिकेट हेर्छौँ, त्यही भएर गाइजहरू।
हिजो हार्यो बार्सा, मन दुखेछ, दिल दुखेछ।
हिजो बार्सा हार्यो रे। ल गाइजहरू, यस्तो हो म एकदम कपाल हेर्नु त गाइजहरू, यो उसले हेलमेटले त बिजोग बनाउँदो रहेछ नि, कपाल नि झऱ्यो, धुलो त्यस्तै। ल गाइजहरू, हामी चाहिँ अब बाइकतर्फ लागिसकेका छौँ।
दुम्बा लेकमा फोटोसोटो खिचेर भ्यायौँ, अब जाँदैछौँ।
ल गाइजहरू, हामी चाहिँ निक्लिसकेका छौँ, अब बाइकमा चढ्न लागिसकेका छौँ गाइजहरू।
कुन लेक जाने हो? कुन लेक जाने अब? टिटी
अब चाहिँ टिटी लेक जाने भनेर पहिला हामी मार्फा पुगिन्छ, एकछिन मार्फा भुलेर त्यहाँबाट टिटी लेक साथीहरू।
पहिला मार्फा होला नि।
है, यस्तो है।
ल
जसरी जसको घर धेरै दाउरा छ नि तिनीहरू चाहिँ धनी भन्ने मान्यता हुँदो रहेछ कि यहाँ पहिला पहिल्यैदेखिबाट परम्परागत कुरा अनुसार यहाँ चाहिँ जसको घर दाउरा कम छ त्यो अलि गरिब भन्ने बुझिँदो रहेछ साथीहरू। हिजो हामीले त्यहाँ होटेलमा बस्दा चाहिँ कुरो गर्दा थाहा पाएको थियौँ कि त्यही भनेको थियो त्यहाँ आन्टीहरूले। त्यही हो गाइज। ल हामी अगाडि बढ्छौँ है त गाइज।
कता जाने?
थाहा भएन, सिधै होला। धेरै छ त।
यतै राखौँ होइन, अब
कसरी हिँड्ने अब? हिँड्ने साधन लिएर हिँड्ने जान सकिने
छ ठाउँ यहाँसम्म छ ठाउँ, त्यहीँ लगाएर लास्ट डेस्टिनेसनमा फर्काउने।
साह्रो बाटो रहेछ यहाँको।
मान्छेहरू
मान्छे
फेरि
फेरि
यतै राखौँ, कता राखौँ अब?
मान्छेहरूको भिड चाहिँ एकदम एक्सट्रिम छ। त्यही ठाउँमा रोकेर रहेछ। कहाँ रोक्ने?
कहाँ जतिन्छ बाइक लैजाने,
अरे साधन पाउन एकदम गाह्रो छ।
अहिले बाइक फर्काउनु दुःख हुन थाल्छ। हामी चाहिँ अहिले जेरी गल्लीमा हिँडिरहेका छौँ। हामी चाहिँ यहाँ फोटो सोटो हानौँ भनेर हो, फोटो भिडियोहरू गराउनु पऱ्यो नि त। आइसकेपछि एउटा फोटो गल्ली नहिँड्ने हो भने त आए चाहिँ नि भएन नि त। त्यही भएर दाइ म गौरव चाहिँ एकदम
मुस्ताङ पनि जेरी गल्ली नघुम्ने त हो नि।
त्यही त, मुस्ताङमा पनि जेरी गल्ली नघुम्ने गरी त हिँड्न भएन नि त। त्यही भएर चाहिँ हामी अगाडि अगाडि हेर्दै हिँडिरहेछौँ। यो हाम्रो दाइ अगाडि हुनुहुन्छ, यो म चाहिँ यो हाम्रो गौरव साथी।
हेलो गाइज,
जसले नि गाइज भन्न चाहिँ आइहाल्दो रहेछ कि साथीहरू, अब भ्लगमा भन्ने नै त्यही के, त्यही भएर म नि बोल्यो के छ गाइज भन्ने, हेलो गाइज भन्ने, हजुर गाइज भन्ने।
अघि अब भन्ने नै त्यही भ्लग भनेपछि भन्ने नै त्यही हो। एउटा नि हेलो होइन यता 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 देखाउन, एउटाले भन्छ नि के अरे हेलो गाइज बोका नि बोका भनेर एउटा पिक्चरले क्या,
ए अँ
त्यस्तै गरेपछि बल्ल भाइरल भयो होला।
हो, नत्र गाह्रो होला जस्तो छ साथीहरू।
ल अब ल ल बोका हिँड्ने बोका भन्ने नि देखाउने।
ल हामी चाहिँ जेरी गल्ली पुगेर फर्किसकेका छौँ। अब फर्केर चाहिँ हामी अब टिटी लेक जाने भन्ने कुरो छ के अरे। अब कति बज्छ टिटी लेक पुग्दा? त्यहाँबाट टिटी लेकबाट फर्केपछि बल्ल नास्ता सास्ता खाएर त्यहाँबाट फेरि बेनी गइन्छ, त्यहाँबाट सिधै पोखरा हो। अब झ्याप्पै स्टप लिन्न। अब गौरी हाम्रो गौरव साथीको घर यसो रोकिन्छ कि चिया खान भन्ने कुरो हो। अब त्यो गौरवको हातमा छ।
हामीहरू चाहिँ अब मार्फा भिलेज छोडेर चाहिँ अगाडि बढिसक्यौँ। अब के खोलाबाट चाहिँ हामीहरू टिटी लेकको लागि प्रस्थान गर्छौँ। यहाँ चाहिँ अहिले चाहिँ स्याउको कारणले चाहिँ अलि समात्न मिलिरहेको छैन।
साथीहरू, हामी चाहिँ समीरको बाइकको टायरमा हावा सकिएर हावा हाल्न आइराखेका छौँ। यहाँको दृश्य हेर्नु कति राम्रो छ यो ठाउँ। यहाँ स्कुल रहेछ, स्कुल विद्यालय के छ नाम, श्री शहीद योगेन्द्र माध्यमिक विद्यालय रहेछ। यहाँ पछाडि हिमालको भ्यू हेर्नु। यो यहाँ माथि नै घर रहेछ, होटेल होला सके, होटेल घर के हो सके, यो सब भ्यू देखिन्छ, क्या राम्रो होला यहाँ। यहाँ मूर्ति रहेछ गाइजहरू।
हामीहरू चाहिँ यहाँबाट टिटी लेक जाने भइयो। तल लेतेबाट भन्दा चाहिँ यहाँबाट सर्टकट पर्दो रहेछ। अब सचिनले चाहिँ बाइक फर्काउँदैछन्। ओए झर्छु कि फेरि अर्को त केटी जानु बसौँ जान्छ
कालुपानी कालुपानी लेखेको रहेछ त्यहाँ।
कुर्न पऱ्यो कुरो। सुजनले कुर्छ यहाँ एकछिन? होइन होइन, सुजनले कुर्छन् कि सबै उता सर्ट बनाइदिनु ल।
पारी बसेको त्यहाँ हेर त के लेखेको छ बोर्डा, दुईवटा बोर्डा झर्नुपर्छ त।
हो,
पारी गएर मेरो है मैले
यहाँ चाहिँ म झरेँ होइन। अब यहाँ चाहिँ डबल रोड चाहिँ अलिक गाह्रो हुँदो रहेछ। सचिन पारी पुगिसकेँ, म चाहिँ झलुङ्गे पुलमा छु। लास्ट रमाइलो फिल आइरहेको छ कि। तल कालीगण्डकी रिभर, मिठो पुल। यहाँबाट चाहिँ सर्टकट पर्दो रहेछ कि टिटी लेक जानलाई चाहिँ। तल लेतेतिरबाट चाहिँ 3.5 घन्टा लाग्दो रहेछ होइन, यहाँ चाहिँ 3.5 घन्टा। तलबाट चाहिँ बाइकमा चाहिँ 45 मिनट, यहाँ चाहिँ 30 मिनटको राइडमा चाहिँ पुगिँदो रहेछ। सचिनले बाइक फर्काइसके। यताबाट आइछ,
हो कि होइन खै के हो यो?
यता चाहिँ कोखे ठाटी रहेछ। यहीँबाट हो जाने चाहिँ। यता चाहिँ सिरकुम रहेछ।
कोखे ठाटी हुँदै जाने भन्ने त लाग्थ्यो।
आऊ आऊ, दिदीले चाहिँ बाइक ल्याउँदैछन् त्यहाँबाट चाहिँ।
यसको त टायर दाइ यस्तै हो। पछिको टायर त यस्तो यस्तो नाच्नु होला त्यस्तो।
पारी आइसके। अब चाहिँ समीर र गौरव चाहिँ आउनु बाँकी छन्। सुजन चाहिँ उहाँ कुरेर बसेको छ तिनीहरूलाई यता बोलाउनुको लागि। हामी दुईजना चाहिँ आइसक्यौँ। सुजन लाउँदै न।
लगभग बाटो चाहिँ बेगर बेगर रहेछ अलिकति, बट त्यसो डिफिकल्ट चाहिँ छैन, सजिलै छ। बिजी पनि आइदिइरहेको छ। ठाउँहरू चाहिँ एकदम बबाल छ। बाटो पनि बनाउँदै बनाउँदो रहेछ, अहिले कन्स्ट्रक्सन फेजमा रहेछ, पछि अझै राम्रो होला। सजिलै छ, यसको पनि आउन सक्नुहुन्छ सजिलै।
साथीहरू, भर्खरै चाहिँ हामी लेक जानुपर्ने रहेछ। अनि म चाहिँ मोडै आएर अब हामी लेक जाँदैछौँ। यहाँ साथीहरू, यहाँ चाहिँ यस्तो रहेछ टिटी लेक।
टिटी लेकको बोर्ड चाहिँ यहाँ रहेछ,
तर नेप्लिसङ खर्क लेखेको छ, यतै होला है हाम्रो आकलनमा। ऊ त्यहाँ पारी रहेछ ऊ लेक चाहिँ।
आयौँ होइन, लेक चाहिँ यहाँ तल रहेछ। यस्तो दामी छ कि यो चाहिँ पुरा। ओहो विदुर,
लाइफमा एकचोटि चाहिँ
लाइफमा चाहिँ मलाई त दुम्बा लेक भन्दा नि टिटी नै बबाल लाग्यो क्या। यहाँ चाहिँ हामीहरू आइसक्यौँ, समीरहरू आइसके, अब सचिनहरू आउँदैछन्। टिटी लेकको ब्युटी चाहिँ ओहो हो, यस्तो दामी ठाउँमा छ कि यो चाहिँ। माथि पुरै हिमालय। चाहिँ मैले चाहिँ फुल यहाँको चाहिँ 360मा चाहिँ पुरै फुल भ्यू चाहिँ, यता चाहिँ हिमाल छ मिठो। यहाँ चाहिँ अब डाँडा भइहाल्यो। त्यहाँ चाहिँ अलिअलि मान्छेहरू चाहिँ घुम्न आएका रहेछन्। मेन भनेको लेकको ब्युटी भनेको चाहिँ यहाँ छ यस्तो सही छ कि ओहो हो। हामीहरू चाहिँ अब टिटी लेक छोडेर चाहिँ हामीहरू अगाडि बढिसक्यो। टिटी लेकको दृश्य चाहिँ एकदम बवाल छ। भाइहरू अगाडि गइसक्यो, म चाहिँ बाइकमा छौँ। अगाडि छोडिनु रहेछ। अब हामी चाहिँ लेते जान्छौँ, लेते गएर चाहिँ यसो नास्ता सास्ता खाएर चाहिँ हामीहरू चाहिँ अगाडि बढ्छौँ। टिटी लेकलाई चाहिँ बिदाई गर्ने हो। बट एकदम ब्युटिफुल, एकदम शान्त, मान्छेहरू पनि खासै भिड नहुँदो रहेछ।
सबभन्दा बबाल।
सबभन्दा बवाल लेक बाटोबाट लगभग जम्मा 30 मिनटको मात्र डिस्टेन्समा चाहिँ एकदम दामी छ।
ल हामी चाहिँ अब तल झर्दैछौँ। हेर्नु कति राम्रो गाउँहरू बस्ती, हेर्नु न यहाँ डाँडा पाखा अगाडि हिमाल। अब यस्तो ठाउँमा मान्छेहरूको दुःख कति गाह्रो छ फेरि मान्छेलाई। अब यत्रो सामान बोक्ने गर्ने खानुमा त दुःख छ नि त साथीहरू। अब हाम्रो पो बजारमै छ, बजारमा गयो यस्तो किन्यो ल्यायो। यहाँ त जो पनि बजार त टाढै छ नि त। हेर्दा हामीलाई पो कता न एक दुई दिन आउँदा रमाइलो मजा लाग्छ, तर सधैँ यहीँ बस्नुलाई त दुःख छ। गोरु छन्, गाई भैँसीहरू कति छन्, अनि त्यस पछाडि चौरी गाईहरू, भैँसी देखाउनु त गाई यता भैँसी छ, ए भैँसी। अब चाहिँ अहिले पछि भेटौँ फेरि।
अब हामीहरू चाहिँ यहाँ खाना खाएर चाहिँ अब चाहिँ रुप्से झरनाको चाहिँ ब्युटिफुल भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। अब हामी झरना चाहिँ बिस्तारै बिस्तारै झर्दैछौँ। लगभग 2 बजी होला। अब हामी पोखरा चाहिँ आनन्द पुगिन्छ। खाना खान छैन बाटोमा, अब यहाँभन्दा अन्त रोकिन छैन, इजी तरिकाले पुगिन्छ। झरना चाहिँ हामी अस्ति आउँदाखेरि चाहिँ लगभग राति भएको थियो, केही देखिएको थिएन, भिड पनि एकजना कोही थिएन यहाँ।
बनाउनेहरूको भिड चाहिँ एकदम बढी छ। छ हाम्रो झरना। हामीहरू चाहिँ तातो पानी आउनु लागिसक्यौँ। अब हामीहरू झरनामा त भिड भएको कारणले गर्दाखेरि चाहिँ धेरै ढिलो आइपुगेका थियौँ। अब आस्ते तातो पानी हुँदै चाहिँ अब डाइरेक्ट पोखरा जाने छ, ढिलो नहोला। त्यसले गर्दा चाहिँ बाइक चलाइदिनु पर्छ। सानो रहेछ कि डर लाग्दो लाग्यो होइन भन्दाखेरि चाहिँ अब चाहिँ हामी तातो पानी आइसक्यौँ। हतियार बाटो चाहिँ हामीले अस्ति फुल नाइटमा कभर हानेको थियौँ। यहाँ चाहिँ गाडीहरू कस्तो टाइट जाम छ। त्यो बाटो चाहिँ अहिले चाहिँ यो सिजनको बेला भएर होला होइन, फुल जाम छ कि बाटोहरू चाहिँ। अब यहाँ पनि उताबाट गाडी आएको हुनसक्छ। यस्तो बिजोग छ क्या। ओ यस्तो डर लाग्दो बाटो छ यो। तल कालीगण्डकी रिभर, यहाँ यति सानो बाटो। ओहो हजुर, राति राति ल्याइएको थियो अस्ति।
ठिकै भएन।
त्यही भने डर लाग्छ हो बाटो चाहिँ। यहाँनिर वान लेनको जस्तो बाटो रहेछ, दुईवटा गाडीहरू चाहिँ लास्टै अप्ठ्यारो हुने पास हुनको लागि चाहिँ। अहिले चाहिँ मुस्ताङको यस्तो भिड क्या।
ल साथीहरू, हामी चाहिँ अझै पनि बाटाएँ, फेरि यो यसो रेस्ट लियौँ कि सचिन अलि बढी नै पछाडि परे, अनि त्यही भएर यसो रेस्ट लिएर सचिन आएपछि चाहिँ हामी अब अगाडि बढ्न लाग्यो।
तर चाँडो चाँडै नै आयो क्या होइन।
हामी राति चाहिँ साथीहरू अनएक्सपेक्टेड छिटो गइया रहेछ, बाटो थाहा नै थिएन, गछ गछ गछ, आज त आएको त डरै लाग्ने रहेछ बाटो, तल त छाँगो गाइजहरू।
कति बेर कुरै भएको छैन धेरै।
ठिक छ, अब कि त हामी बेनीमा रोकिन क्यारिन्छ कुन्नि, अब चाहिँ सिधै पोखरा हुन्छ कि साथीहरू, के हुन्छ अब, ल त्यति बेला भेटौँला है त। ल
तल बबल थियो।
हामी चाहिँ 6:30 बजे नाउडाँडा आएर चिया खाँदैछौँ सबैजना बसेर। यी गौरव, सुदन, समीर, अब म यहीँ छु के अरे, सबजना चिया खाएर त्यहाँबाट फेरि जाने। थकै लाग्यो साथीहरू, सुस्ता सुस्ता आइयो कि, त्यही भएर टाइम लाग्यो, आनन्द रेस्ट गर्दै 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 आइयो, त्यही भएर हो। ल